मैले हिसाब गरेको होइन, मान्छे कसो गरेर सुख हुन सक्छ भने होइन, मान्छे कमाउनु पनि पर्यो, ठिक हो, नकमाउनु भने ठिक। मान्छेले कमाएर पुग्दै पुग्दैन कि तपाईँको।
पुग्दैन, जति भए पनि पुग्दैन।
होइन, कुनैको होइन 5 स्टार होटल छ होइन, त्यसले कहिले खुसी छैन। किन खुसी भयो भने 5 स्टार होटल हेर्नु परेन त। 5 स्टार हेर्नु पऱ्यो भने 200-300 कर्मचारीले जागिर दिनु पऱ्यो, त्यसको हरेक किसिमको तनावहरू हुन्छन्, त्यो भोग्नु पऱ्यो। कुनैको खराब खराब सम्पत्ति छ होइन, खराब खराब सम्पत्ति भएपछि के भन्नु, दुश्मन काम मान्छेले पनि आँखा लाग्यो एउटा कुरो। अर्को कुरा के भयो त भने त्यो सम्पत्तिले सुख दिएकै छैन कि। त्यो सम्पत्तिले चिन्दै चिन्दामा 50-60 उमेरमै मान्छे नै रोकी हुन्छ कि। रोकी भएपछि के हुन्छ, अब पैसा धन अब हुँदै गएपछि मान्छेको आफ्नै साथीहरू पनि छोड्दै जान्छन्, थोरै साथी हुन्छ। 50-60 उमेरमा हामी चाहिँ एक्लै जस्तो महसुस हुन्छ कि। अनि त्यो बेलामा हाम्रो छोराछोरीले पनि यो बुढो भएछ, यो के भन्छ, यो बुढी भएछ, कस्तो कराउने भनेर होइन, नेपालतिर त अझै होइन वृद्ध आश्रमतिर धेरै फालेको देख्छु कि। मैले पनि धेरै नेपालमा धेरै महसुस गरेँ। महसुस के गरेँ हुँदा पनि धनी धनी फ्यामिलीहरूको आमाहरू धेरै दुःख छ कि, आमा बुवाहरू धेरै दुःख छ कि। छोराले कमाएछ, छोरीले कमाएछ, बुढीले बुहारीले टेरेको छैन, छोराले टेरेको छैन, बच्चाले टेरेको छैन, तँ बुढा बुढा भएछस् भन्ने खालले मान्छेले मुखले नभन्यो भने होइन, उनीहरूको मनमा त त्यसो सोचेर होइन, त्यो आमाहरू त्यो बुवाहरू घरमा कुरेर बसेको छ। अझै चाहिँ अलिकति सोझो बुवा आमाहरू के हुन्छ भने सानैदेखि होइन छोराछोरीले सम्पत्ति सबै दिन्छन्, दिएपछि सिधै हो कि। सिधेपछि त के हुन्छ, छोराले छोरीले त बुहारीले त के सोध्छ भने योसँग केही पनि छैन भनेर नोकर मात्रै पनि नराम्रो भयो कि त्यो बच्चा बच्ची हेर्ने, फोहोर सफा गर्ने। अब कस्तो दुःख भयो त त्यो आमा बुवाले होइन दिनको दिन मेरो छोराको मुख ताकेर हेर्नुपर्छ, छोराले के दिन्छ होला, के बोल्छ होला, बुहारीले के बोल्छ होला, यो बच्चाले के बोल्छ होला, एकदम जुगाएर कमाएर बसेको हुन्छ कि, त्यस्तो पिरियड हुन्छ कि। अब त्यो मान्छेले हिजो होइन यङ बेलामा त्यो प्लानिङ गऱ्यो भने अब छोराछोरी भनेको 20 वर्षसम्म चाहिँ मात्र हो है। म चाहिँ आफैसँग पनि के प्लानिङ गर्नु पऱ्यो, बुढेसकालमा पनि म पनि उनीहरूसँग हात नथाप्ने, म एकदम बलियो बनाउने योजनामा म जस्तोमा लाग्यो भने होइन, अब म जस्तोमा लाग्यो भने म त्यस्तो ठुलो त होइन, तर के हुन्छ म बुढेसकालमा के कस्तो हुन्छ भने मलाई म आफैले पनि थाहा छ कस्तो गर्नुपर्छ भने म कुनैको त्यस्तो आशामा म बस्नेवाला छैन कि।